नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। गठबन्धनबीच जिल्ला तहमा भइरहेको सिट बाँडफाँडप्रति एकीकृत समाजवादीका अध्यक्ष नेपालको असन्तुष्टि, जिल्लाको रिपोर्टले उत्साही नबनाएको स्पष्ट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरलाइन्सले पहिलो अन्तर्राष्ट्रिय उडान भर्ने, साताको 3 दिन उडान हुने। र नदीको बगरमा तरकारी खेती गर्दै कञ्चनपुरका किसान बेमौसमी तरकारी बिक्री गरेर मनज्ञ आम्दानी गर्दै। अब पुरा समाचार। नेकपा एकीकृत समाजवादीले नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवस मनाएको छ। स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पाँच दलीय गठबन्धन बीच जिल्ला तहमा भइरहेको स्थानीय तहको सिट बाँडफाँडप्रति असन्तुष्टि जनाउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 2074 सालको स्थानीय तह निर्वाचनमा एमाले जितेको ठाउँमा आफ्नो पार्टीको पहिलो हक र दावी लाग्ने सहमति भए पनि सोही अनुसार जिल्ला तहको सिट बाँडफाँड नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनको सिट बाँडफाँडको जिल्ला तहको रिपोर्टले आफूहरूलाई उत्साही नबनाएको पनि स्पष्ट पार्नुभयो। महानगरपालिका र उपमहानगरपालिकाको पदहरूको सिट बाँडफाँडले आफूहरू उत्साही भए पनि जिल्लाहरूको रिपोर्टले भने आशावादी नबनाएको अध्यक्ष नेपालको भनाइ थियो। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको कुर्सीको खुट्टा भाँचिएको टिप्पणी समेत गर्नुभयो। एकपछि अर्को गर्दै ओलीको पार्टीका मानिसहरू धमाधम आफ्नो पार्टीमा प्रवेश गरेको भन्दै अध्यक्ष नेपालले ओलीको कुर्सीको खुट्टा भाँचिएको बताउनुभयो।
केपी ओलीको कुर्सीको एउटा टेको भाँचियो, एउटा खुट्टा भाँचियो, यो स्थिति हो। र अर्को खुट्टा पनि बलियो छैन। केही दिन पहिले नै चरमराइसकेको थियो, थाहा छ? किसान श्रेष्ठ आउँदाखेरि, किसान श्रेष्ठ, प्रेम आले आउँदाखेरि, यी मन्त्रीहरू आउँदाखेरि नै धर्मराइसकेको थियो। एउटा खुट्टा झन्डै झन्डै भाँचिनै थियो, उहाँले त पर्लक्कै भाँचिदियो, अर्को पनि।
कार्यक्रममा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलले स्थानीय तह निर्वाचनका लागि पार्टीले सार्वजनिक गरेको घोषणापत्रबारे प्रकाश पार्नु भएको थियो।
सुविधा सम्पन्न पुस्तकालय हामीले अगाडि सारेका छौँ। फोहोर बढ्नेछ मोहर सफा गाउँ सहर, हामीले फोहोरलाई मलमा परिणत गर्ने र त्यसको लागि चाहिने हरेक घरधुरीलाई अलग अलग ढङ्गले फोहोर सङ्कलन गर्ने व्यवस्था गरेर सड्ने खालको फोहोरलाई सामान्य प्रविधिबाट मल बनाउन सकिनेछ र किसानहरूलाई वितरण गरिनेछ। यसै गरी जातीय छुवाछुत मेटाउनका लागि मेटाउँ, मानव मर्यादा कायम गरौँ भन्ने नारा अगाडि सारेका छौँ। त्यसका लागि विशेष योजना अगाडि सारेका छौँ। त्यो डिटेल मूल चाहिँ घोषणापत्रमा पढ्नुहुनेछ।
त्यस्तै महासचिव डाक्टर गङ्गालाल तुलाधरले एकीकृत समाजवादीको शक्ति देखेर एमाले लगायतका दल डराएको तर्क गर्नुभयो।
आज हामीलाई देखेर सातो गइरहेको छ र काँपिरहेको छ एक प्रकारले भन्ने हो भने म नाम लिन चाहन्न, पार्टीका नाम समेत पनि लिन चाहन्न। हाम्रो शक्ति लगभग केपी ओलीको गुटसँग भन्दा 50-50 को हाराहारी हुँदै हामी पार्टी बनेका छौँ। तिनै
अध्यक्ष नेपालले एमाले भित्रका केही नेताहरू निराश र हताश मनस्थितिमा रहेको दावी गर्दै उनीहरूलाई आफ्नो पार्टीमा आउन पनि आह्वान गर्नुभयो। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका पूर्व उपाध्यक्ष तथा नेकपा एमालेका युवा नेता पीताम्बर तिमल्सिना एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको थियो। क्यामेरामा जयराज थपलियाका साथ यशोधा चौलागाई, काठमाडौँ।
वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै इन्डो नेपाल समन्वयात्मक बैठक सम्पन्न भएको छ। कञ्चनपुरसँग सीमा जोडिएको भारतका 3 जिल्लाका अधिकारी सम्मिलित इन्डो नेपाल समन्वयात्मक बैठक कञ्चनपुरको महेन्द्रनगरमा सम्पन्न भएको हो। बैठकमा भारतको नैनीताल, उधमसिंह नगर र चम्पावत जिल्लाका अधिकारीहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधि र नेपालको तर्फबाट कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी, सुदूरपश्चिम प्रदेशका डीआईजीपी पुरुषोत्तम कडेल, सशस्त्र प्रहरीका डीआईजी दुर्गा प्रसाद भट्टराई लगायतका सुरक्षा निकायका अधिकारीहरूको सहभागिता रहेको थियो। छलफलमा निर्वाचनभन्दा 48 घण्टा अगाडि सीमा नाका बन्द गरिने समेत निर्णय बैठकमा गरिएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले बताउनुभयो।
निर्वाचनको तयारीको लागि बसेको मिटिङ हो। 30 गते निर्वाचन हुने हुनाले त्योभन्दा 48 घन्टा अगाडि नै सीमाहरू बन्द गर्ने, तर अति जरुरी भएर अस्पताल जानेहरू अनि क्रिया बस्नुपर्नेहरू अति जरुरी अवस्थाका मान्छेहरूको लागि चाहिँ त्यो बेलामा सहजीकरण गर्ने भन्ने भएको छ।
विशेष गरी निर्वाचन केन्द्रित बैठक भए पनि सीमामा हुने आपराधिक गतिविधि नियन्त्रण गर्न आपसी सहयोग आदान प्रदान गर्ने, सीमा सम्बन्धी समस्या समाधान गर्न पहल गर्ने र मानव बेचबिखन लगायतका गतिविधि कम गर्न दुवै देशका सुरक्षा निकायले सहकार्य गर्ने सहमति भएको हो।
अन्य इश्यूज जो आए हैं निकल कर वो फेक करेंसीज के इशू है, कुछ ह्यूमन ट्रैफिकिंग है। इस पर जो कुछ पिछले कुछ दिनों से जो है हमारी फोर्स ने और नेपाली फोर्स ने आपस में अच्छा सहयोग किया है। उस वजह से जितने जो एंटी नेशनल है, एंटी जो क्रिमिनल्स है, इनके जो है वो कानून के शिकंजे में आए हैं और हमने जो है इन पे अच्छा नकल कसी है। इवन जो वाइल्ड लाइफ पोचर्स है इनके ऊपर भी जो है हमने अच्छी कार्रवाई किया है।
कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेको अध्यक्षतामा सम्पन्न भएको बैठकमा नेपालको तर्फबाट सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारी, एसएसपी जनकराज पाण्डे, कञ्चनपुरका प्रहरी प्रमुख एसपी श्यामसिंह चौधरीको उपस्थिति रहेको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरलाइन्सले पहिलो अन्तर्राष्ट्रिय उडान भर्ने भएको छ। बिहिबारदेखि विधिवत रूपमा सञ्चालनमा आएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिराले बुद्ध पूर्णिमाकै दिन कुवेतबाट 278 यात्रु बोक्न सक्ने क्षमताको न्यारो बडी जहाजले उडान भर्ने भएको हो। उक्त दिन जजिराको न्यारो बडीले आफ्नो जहाज मार्फत यात्रु ल्याई गौतम बुद्ध विमानस्थलमा अवतरण गर्ने भएको छ। त्यसको भोलिपल्ट बिहान 2:30 बजे नेपालबाट 30 यात्रुभन्दा बढी बोकी कुवेतका लागि उडान भर्ने योजना रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। त्यसपछि साताको 3 दिन सोमबार, बुधबार र शुक्रबार नियमित उडान भर्ने गरी प्रक्रिया अगाडि बढाइएको प्राधिकरणले जनाएको छ। एउटा मात्र रनवे भएका कारण ट्राफिक जाम हुने गरेकाले जाम व्यवस्थापन गर्न अन्तर्राष्ट्रिय विमानको उडानलाई रातिको समयमा राखिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। उक्त विमानस्थल सञ्चालन भएसँगै काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिक पनि घट्ने अनुमान गरिएको छ। जुम्लाको घरमा आगलागी हुँदा 4 बालबालिकाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका अनुसार तिला गाउँपालिका 3 कुडारे स्थित सार्की वडामा मानसिंह सार्कीको घरमा आगलागी भएको हो। आगलागीमा परी मानसिंहका 2 छोरी, 1 छोरा र भान्जीको मृत्यु भएको छ। मानसिंहका छोरीहरू 11 वर्षीय अनु सार्की र 3 वर्षीय दर्शना सार्की र 1 वर्षीय छोरा दिपेश सार्कीको मृत्यु भएको हो। यस्तै उनकी भान्जी 14 वर्षकी तृष्णा सार्कीको आगलागीमा परी मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब परीक्षक नरेन्द्र चन्दका अनुसार शुक्रबार राति 11:15 बजे घरमा आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। प्रहरीलाई 11:45 बजे खबर पुगेको उनले जानकारी दिएका हुन्। नदीको बगरमा तरकारी खेती गरेर कञ्चनपुरका किसानहरू मनज्ञ आम्दानी गर्दै आएका छन्। नदीको तटीय क्षेत्रको बालुवामा कुनै पनि अन्नबाली नहुने भएपछि स्थानीयहरू बगरमा बेमौसमी तरकारी बाली लगाउँदै आएका हुन्।
स्थानीय दोदा नदीको बगरमा बेमौसमी तरकारी गरेर कञ्चनपुरको पुनर्वास नगरपालिकाका किसानहरू आम्दानी गर्दै आइरहेका छन्। नदीको तटीय क्षेत्रको बालुवामा कुनै पनि अन्नबाली नहुने भएपछि स्थानीयहरू बगरमा बेमौसमी तरकारी बाली लगाउँदै आएका हुन्। बगर खेती गर्दा लागत खर्च कम लाग्ने उनीहरू बताउँछन्। बालुवामा पानी सिँचाइ गर्नु नपर्ने र गोडमेल पनि गरिरहनु नपर्ने उनीहरूको भनाइ छ। अघिल्लो वर्ष लकडाउनले बाहिर बेच्न लैजाने अवस्था थिएन, तर यसपालि बारीमै ग्राहकहरू किन्न आउने गरेका छन्।
पहले फन लकडाउन रहे फिर वाटर चलल, अभी फिर वाटर चलता। यहाँ फिर किने ठे हेरी बाजार में फिर ले जीते, बाजार फिर पुगे थी, गांव घर में फिर पुगे थी।
दोदा नदीमा बगर खेती गरेको 10 वर्षको अनुभव कालुरामसँग छ। उनी भन्छन्, अन्नबालीको भन्दा दोब्बर आम्दानी बगर खेतीबाट लिन सकिन्छ।
यी बारी व्यापार त करना लकडाउन में फिर और अब फिर ये बराबर चलती बा। कैसे के लकडाउन में वहाँ बेचे नहीं जा सकी तो यहाँ ले जाए, यहाँ महंगा भाव के जाए, ज़्यादा महंगा भाव जाए। और गोकिलपुर या समझ बेलौरी आईबेदी सब हमरे फेंकना काम।
दोदा नदीको बगरमा बेलौरी पुनर्वास र लालझाडीका किसानहरू तरकारी खेती गर्दै आएका छन्। साथीभाइ तथा छिमेकीले बगर खेतीबाटै मनग्गे आम्दानी गरेको देखेर आफू पनि यस खेतीमा लागेको अर्का एक कृषकको भनाइ छ। यसरी खेर गइरहेको जमिनबाट वैकल्पिक खेती गर्न सके आर्थिक स्तर माथि उकास्न सहज हुनुका साथै देशकै अर्थतन्त्रमा ठूलो योगदान पुग्ने स्थानीयको विश्वास छ। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। गठबन्धन बीच जिल्ला तहमा भइरहेको सिट बाँडफाँडप्रति एकीकृत समाजवादीका अध्यक्ष नेपालको असन्तुष्टि, जिल्लाको रिपोर्टले उत्साही नबनाएको स्पष्ट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरलाइन्सले पहिलो अन्तर्राष्ट्रिय उडान भर्ने, साताको 3 दिन उडान हुने। र नदीको बगरमा तरकारी खेती गर्दै कञ्चनपुरका किसान बेमौसमी तरकारी बिक्री गरेर मनज्ञ आम्दानी गर्दै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।